काठमाडौँमा सडक कालाेपत्रे गर्ने काम धमाधम शुरू भएको छ। पछिल्लो समय काठमाडौँका सडकमा बढ्दै गएको धुलो नियन्त्रण गर्न धमाधम पिच गर्ने कार्य सुरु गरिएको छ। पिच भइसकेका सडकमा भने धुलो बढार्न विभागले महानगरसँग समन्वय गर्दै ब्रुमर अर्थात् धुलो तान्ने मेसिन समेत लगाउने गरेको छ। मेलम्चीको पाइप बिछ्याउन बाँकी रहेका सडकमा पनि अहिले विभागले अस्फाल्ट पिच गर्ने कार्य अघि बढाएको छ। मेलम्चीको पाइप बिछ्याउनका लागि चाहिने स्थान खाली छाड्दै पिच गर्ने काम अघि बढाइएको मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख शिवहरि सापकोटाले जानकारी दिए। चाबहेलदेखि गौशालाको अस्तव्यस्त सडक अहिले एक लाइन छोडेर 3 लाइन मात्रै पिच गर्ने काम अघि बढाइएको छ। कहाँ कहाँ हुँदैछ त पिच? काठमाडौँ उपत्यकामा सडक विभागले यो वर्ष 80 किलोमिटर पिच गर्ने लक्ष्य लिएको छ, जसमध्ये मङ्सिरभित्र 15 किलोमिटर पिच गर्ने लक्ष्य छ। मङ्सिरभित्र गौशाला रातो पुल माइतीघरबाट हनुमान स्थान हुँदै बानेश्वरसम्म र कलङ्कीदेखि नागढुङ्गासम्मको सडक पिच गर्ने सडक विभागको योजनामा छ। काठमाडौँका सडक विस्तार गरेपछि 317 किलोमिटर सडक पिच गर्नुपर्ने हो, तर विभिन्न स्थानमा भएको विरोधका कारण अहिलेसम्म विभागले 132 किलोमिटर सडक मात्रै पिच गर्न सफल भएको छ। कोटेश्वरदेखि महादेव स्थानसम्मको सडक हालै मात्र पिच भएको छ। स्थानीयवासीहरू घर भत्काउन सहमत भएपछि बाटो विस्तार गरेर पिच गरिएको छ। यो सडक विगत 3 वर्षदेखि स्थानीयको विरोधका कारण पिच नभई अड्किएको थियो। राजधानीका सडकमा अहिले उपत्यका विकास प्राधिकरणको सडक विस्तारसँगै मेलम्चीको पाइप बिछ्याउने काम भइरहेको छ। सडक विस्तारका साथै पाइप बिछ्याउने काम सकिएका रुटमा पिच गर्ने काम त भएको छ, तर त्यस्ता स्थानमा अहिले पनि राणाकालीन पाइपबाटै पानी वितरण भइरहेको छ, जसका कारण पिच गरे पनि बिग्रने समस्या देखिएको छ।